र तिमीलाई म विमानमा लिएर जान्छु, तिम्रा परिवारैलाई लिएर जान्छु, जहाँ बस। विमानमा राखिदिनु भयो र भन्नुभयो। भनेपछि अनि हरिश्चन्द्रले भन्नुभयो त्यतिखेर भगवानसँग, हेर्नुहोस् भगवान, म जान्छु, विमानमा चढेर नजाने होइन, तर मेरा अयोध्यावासी जति पनि प्रजाहरू छन्, म त एउटा राजा न हुँ, मेरा प्रजाहरू सबै यही विमानमा जान पाउँछन् भने म जान्छु, होइन भने म जान्छु। कस्तो राजा कस्तो छ, सबै प्रजाहरूलाई लिएर जान पाएदेखि विमानमा चढेर जाने, प्रजालाई छोडेर प्रजाले दुःख पाइराखेका छन्, अनि म चाहिँ राजा विमानमा चढेर म जान्न। कति ठुलो बुद्धि दिमाग छ विचार गरौँ, कति ठुलो महानता छ राजामा हुनुपर्ने गुण। ती राजा मात्रै राजा हुन् जसले अर्काका लागि, जनताका लागि भलो चाहन्छन्, ती राजा राजा हुन्। ती नेता नेता हुन् जसले आफ्ना प्रजा, आफ्ना अनुयायीहरूलाई वास्तवमा सत्यताको निर्णय दिन सक्छन्, ती नेता हुन् जसले नेतृत्व गर्छन्। जसले धर्मलाई आत्मसात गरेर चल्छन् ती देश बचाउनेवाला हुन्। जसले धर्मलाई कुठाराघात पुर्याउँछन् ऊ आफू पनि डुबेका छन् र अरूलाई पनि डुबाउनेछ। वास्तवमा सबैभन्दा ठुलो धर्म हो। धर्म नै गइसकेपछि किन बाँच्ने त? अवस्था त्यो गम्भीर अवस्थामा हामी पनि पुगिसकेका छौँ। धर्म गइसकेका दिन हामी बाँच्नुको कुनै पनि अर्थ रहँदैन। धर्मेण हिना पशुभि समान, धर्म सकिएका दिन मान्छे पशु समान हुन्छ। गाई गोरुले राँगा भैँसीले चिन्छ आमा बाबु भनेर, अवस्था त्यस्तै हुन्छ। आमा बाबु छोराहरूले छोरीले चिन्दैनन्, को दाजु को भाइ को बहिनी को चेली को बेटी भन्ने सबै सक्नैका लागि मात्रै यो धर्म निरपेक्ष, धर्म केही पनि होइन। त्यसैका लागि नीति छोडेर यो अवस्था भइरहेको छ। हरिश्चन्द्रको पाठ एकपल्ट सबैले सुनेर धर्म बचाउँदा कस्तो हुँदो रहेछ, धर्म भन्ने कुरा के रहेछ, त्यो कुरा हामी सबैले बुझ्न अति आवश्यकता छ।
यतिन्जेल संसारमा डुबेर बसेका थियौँ प्रभुलाई भुलेर भक्तवत्सल प्रभु बिना दया गर्ने अर्को को छ र? भक्तवत्सल प्रभु बिना दया गर्ने अर्को को छ र? मेरा छोरा तिमेरा बाबा, मेरा छोरा तिमेरा आमा, मेरो छोरी दिएर बस्नु भयो भक्तवत्सल प्रभु बिना दया गर्ने अर्को को छ र? भक्तवत्सल प्रभु बिना दया गर्ने अर्को को छ र? राम बिना दया गर्ने अर्को को छ र? राम बिना दया गर्ने अर्को को छ र? दुर्गा बिना दया गर्ने अर्को को छ र? दुर्गा बिना दया गर्ने अर्को को छ र?
बोलिए भक्तवत्सल भगवानको जय। जय श्री राधे श्याम, हर हर महादेव। छ पहिले रामचन्द्रका जो पिता दशरथ हुनुहुन्छ, दशरथका पहिले सन्तान थिएनन्। वशिष्ठ गुरुकै कृपाले गर्दाखेरि यिनका चार भाइ छोरा भए। पहिले राम आउनुभयो अवतार धारण गरेर, स्वयं विष्णु भगवान नै राम बनेर आउनुभयो। अनि लक्ष्मण, भरत, शत्रुघ्न यिनीहरू चार भाइ नै छोरा भए। यी बढ्दै गएका थिए। एक दिन विश्वामित्र गुरु आउनुभयो यज्ञ गर्दाखेरि, यज्ञको रक्षा गर्नेवाला कोही पनि भएन। आउनुभयो रक्षा गराउनलाई लिनका लागि, तर दशरथ राजाले दिन मान्नु भएन रामलाई।
सबै तनय मेरे प्राण के नाई, राम देत नहीं बने गोसाई। सबै छोरा मेरा प्राण जतिकै प्यारा छन्, तर राम चाहिँ प्राणभन्दा प्यारा भएको हुनाले म राम दिन सक्दिनँ। फर्केर जानुभयो। बाटामा जाँदा वशिष्ठ गुरु र विश्वामित्र गुरुको भेट भयो। आखिरमा वशिष्ठ गुरुले राम्ररी विश्वामित्रलाई सोध्नुभयो। सोद्धा म रामलाई माग्न गएको थिएँ, राम लक्ष्मणलाई दिनु भएन, तपाईँ कहाँ जानुभयो? तपाईँकै यजमान कहाँ? त मेरो यजमान कहाँ तपाईँ किन जानुभयो? जुन तालाको आफ्नो चाबी हुन्छ त्यो चाबीले मात्रै ताला खुल्छ, जुनसुकै ताला जुनसुकै चाबीले खुल्दैन। आउनुहोस्, म तपाईँलाई दिलाइदिन्छु। आउनुभयो। वशिष्ठ गुरुले राम्ररी सम्झाउनु भयो, तपाईँकै छोरा हुन्, के गर्नुपर्छ। कृपा वशिष्ठको थियो सन्तान हुनेमा। वशिष्ठ गुरुले यी बालकहरूलाई दिलाउने व्यवस्था गर्नुभयो। आमाले धेरै ढिपी गर्नुभयो, म दिन्न भन्नुभयो र पनि बहुविधि सम्झावा, धेरै प्रकारका विधिले सम्झाएर गुरु विश्वामित्रले राम लक्ष्मणलाई लिएर जानुभयो।
तरवार घुमायो, तरवार घुमायो, मार्छु भनी देवकीलाई तरवार घुमायो, तरवार घुमायो, मार्छु भनी देवकीलाई तरवार घुमायो, चुल्ठो समायो, चुल्ठो समायो, मार्छु भनी देवकीको चुल्ठो समायो, चुल्ठो समायो, चुल्ठो समायो, मार्छु भनी देवकीको चुल्ठो समायो।
बेल्लै भएन नि त, बेल्ने बेलामा पकाएको हुन्छ कि पुरी पकाएको मजा आउँथ्यो होला पुरी पकाउनु। आयो रोटी फुलेका बेला खानुपर्छ है। टक्क माथि भने नजिकैबाट खिच्नु त अलिक फुलेको।
यहाँ भोटा चाहिँ छुट्ला न कसैका।
रोटी पकाउनेका छुट्ला।
त्यही त अनि आउनुहुन्न त यहाँ मलाई खान आँटिसक्नु तपाईँले पठाइ मेरो बुढाले पठाइरहन्छन्।
यहाँ फुलो भिनाजु यहाँ सकेको।
उहाँ छिमेकीमा चोर लागेछ कि अस्ति नै अनि हिजो बेलुका जानुभएको।
आज इटरीमा।
अँ।
बोले कृष्ण कन्हैया लाल को जय। जय श्री राधे श्याम, हर हर महादेव शंभो। यसरी भगवान श्री कृष्णको मथुराको जेलमा जन्म हुनुभयो, भगवानको जन्म भयो। सबै खुसी त माता पिता देख्न पाएर बडा खुसी हुनुभयो, पुत्रलाई काखमा लिनुभयो। त्यतिखेर ढाकीमा बोकेर अनि लिएर जानुभयो गोकुलमा। बीच बाटोमा नदी पर्छिन् जमुनाजी। कृष्ण पुग्नुभयो जमुनाको भेलैमा। आइसकेको छ। यति भनेर आकाशवाणीबाट माथि भन्दै ती माथि गइन् उडेर कंस टाउको छाम्दै गएर आपतकालीन मिटिङतिर लाग्यो। भगवान श्रीकृष्ण गोकुलमा पुग्नुभयो। बोले कृष्ण कन्हैया लालको, कृष्ण कन्हैया लालको, आनन्द कन्द भगवानको जय जय श्री राधे श्याम, हर हर महादेव शम्भो। ल अब कृष्ण भगवान कस्तो हुन्छ, कसरी टलक्क टल्किएको छ भगवानको मुकुट। हामी भगवानको छोटो वन्दना
स्वागतं शरणागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण। जन्म लियौ तिमीले कंसको कारागारमा, जन्म लियौ तिमीले कंसको कारागारमा, दर्शन पायौ हामीले कृष्णको जन्मभूमिमा, जन्म लियौ हामीले कंसको कारागारमा, स्वागतं कृष्ण।
नन्द बाबालाई बधाई हो, नन्द बाबा यशोदा मैयालाई बधाई हो, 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 गोकुलवासीलाई बधाई हो, सिजुवावासीलाई बधाई हो, बधाई हो, बधाई हो। यसरी सबैले बधाई गाउँदै आए। गोपिनीहरू भगवानलाई अर्पण गर्नका लागि विभिन्न प्रकारका सामग्रीहरू लिएर आए। अनि नन्द बाबा भगवानलाई पूजा गर्नुहुन्छ। नन्द बाबाले तपाईँहरू सबै पूजा गर्नुहोला। अलिकति उठेर कर्ताज्यू उठेर पूजा गर्नुहोस्, टिका लगाइदिनुहोस्, भगवानको पूजा गर्नुहोस्। पहिला सबैजना आफ्नो ठाउँमा बस्नुहुनेछ। हामी नन्दोत्सव मनाएपछि खुब नाच्नेछौँ। सबैले नन्दोत्सवमा पूजा गरौँ पहिले। ल ल छिटो छिटो गर्नुहोस्, पूजा गर्नुहोस्। चन्दन छिट्टाले टिका लगाइदिनु होला, आँखामा नपरोस्। बिस्तारै केही फलफुलहरू। हरि ओम इदं विष्णोर्विचक्रमे त्रेधा निदधे पदं समूढमस्य पादो सुरेश्वरः सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्रपाद स भूमिगो सर्वतस्मृत्वा प्रतिशरसाङ्गुलं पुरुषैवेदगो सर्वं यद्भूतं यच्च भाव्यं होतामितवशेषानो यदन्येनातिरोहति एतावान् समयमातो जायांस पुरुषः पादोस्य विश्वाभूतानि दिपादशमृतं दिवि। कृष्ण परमात्मने नमः। बालस्वरूपाय नमः, भगवत स्वरूपाय नमः। ल अब हामी नन्दघर आनन्द भयो। जय कन्हैया लाल के हाथी दिए, घोडा दिए, अनि दिए पालकी, चक्लेट मिश्री फाल्के, सबै अब धुमधामसँग उत्सव मनाउनेछौँ। सबैले तालैसँग टिका लगाइदिनु होला।
गोविन्द गोकुल
समय भइसकेको छ अब आरतीको।
हरि ओम। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवानी सहितं नमामि। पुष्पाञ्जलिं समर्पयामः। श्रीमन्महागणाधिपतये नमः। लक्ष्मणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। सचिवरेन्द्राभ्यां नमः। माता पितृचरणकमलेभ्यो नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वाभ्यो देवेभ्यो नमः। निर्विघ्नमस्तु, अविघ्नमस्तु, परिपूर्णमस्तु, अस्तु परिपूर्ण।
रिद्धि सिद्धिले सहित भएका गणेश भगवानको, कन्हैयालालको, बाल मुकुन्द भगवानको, जन्म महोत्सवको, नारायण भगवानको।
अनि किन खोल्छ कि त? किन खोल्छेको?
फुलमाया दिदीलाई खानुहुन्छ यहाँ खोज्नु न काका। यत्रो मोटो जिउ त्यतिले अगाउँछौ त। कान्छी पानी ल्याउन हौ।
कंस कारागारमा गोकुलमा पुर्याउनु भयो पिताजीले बोकेर, त्यो पनि हामीले देख्यौँ। अनि उता नन्द बाबाले नन्दोत्सव मनाउनु भयो। यता ती योग माया आएर कंसलाई लात्ताले हानेर तँलाई मलाई के पछारेर मार्छस् कंस, तँलाई मार्ने त गोकुलमा पुगिसकेको छ भन्ने कुरा थाहा पाएपछि कंसले आपतकालीन मिटिङ बोलायो। त्यहाँ मिटिङमा सबै आए, अकासुर बकासुर टकासुरहरू सबै असुरहरू आए। मिटिङ सम्पन्न गर्दै जाँदाखेरि मलाई मार्ने त गोकुलमा पुगिसकेको छ, त्यसलाई मार्न कसले सक्छ? अब आजभन्दा 6 महिना पहिलेदेखिका त्यहाँ गोकुलका जति पनि बालकहरू बच्चाहरू छन् ती बच्चाहरूलाई सबैलाई मार्ने मान्छे कोही भएदेखि म त्यसलाई पठाइदिन्थेँ। त्यहाँ बकासुरकी बहिनी थिइन् एउटी, उनको नाम थियो बकी, जसलाई भनिन्थ्यो पुतना। उसले भनिन् मेरा पनि सन्तान छैनन्, अरूका भएको पनि मलाई राम्रो लाग्दैन, म मारिदिन्छु जति जति छन्, जति भए पनि आजभन्दा 6 महिना पहिलेदेखिका सब बच्चालाई साफ गरिदिएर आउँछु म। कसरी? स्तनमा कालकुट नाम गरेको विष बोकेर लिएर जान्छु, कोपिनीकै वेश धारण गर्दा तिनीहरूलाई छक्कै छक्कै खुवाएर मारिदिन्छु। त्यसो भए मेरो काम पक्कै हुन्छ भनेर कंस खुसी हुँदै उसलाई पठाइदियो। कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुं चचार निघ्नन्ति पुरग्राम ब्रजादिशो। ब्रजका पुरपुरमा गाउँ गाउँमा प्रत्येक घर घरमा बालक खोज्दै खोज्दै र भेटेका बालकहरूलाई मार्दै मार्दै पुतना गई। टाउकामा एउटा ढाकी बोकेको छ, केही बाजा जस्तो बजाइरहेकी छे। हेर्दा कति राम्री कति राम्री गोपिनी जस्तै देखिन्छ। त्यसै गर्दै गर्दै कति बालकलाई त्यसले मार्दी, धेरै बालकहरू मर्दै गए। एउटी बालकलाई मार्ने वाली आएकी छ अरे, त्यसले बालकलाई मार्दैछ अरे। गाउँ गाउँमा हल्ला भयो व्यापक। हुँदै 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 भगवान श्रीकृष्ण त्यस दिन 6 दिनको मात्रै हुनुभएको थियो। छैटौँ महोत्सव भन्छन्। त्यो 6 दिनका दिन उत्सव मनाउने तयारीमा सबै लागिरहेका थिए। यत्तिकैमा सडक्कै नन्द बाबाको भित्र घरभित्र प्रवेश गरी यो पुतना।
बालकस्तत्र विचिन्वति शिशुं यदृच्छया नन्दगृहे सनन्तकम्। अन्तपुरमा नन्द बाबाका घरभित्र प्रवेश गरी बालम प्रतिच्छन्न निजोरु तेजसाम ददर्श तल्पेऽग्निमिवाहितं वशी। ददर्शले देखि कस्तो बालकलाई देखि, तल्पे भनेको कोक्रामा सुताइएको बालकलाई, अग्नि इवाम वशी अग्निको जस्तो तेज भएको बालकलाई उसले देखि। पक्कै पनि कंसलाई मार्ने यही हो। आजसम्म मैले यति राम्रो बालक, यति स्पष्ट सुन्दर स्वरूप भएको भेटेकी थिइनँ मैले, भर्खरको पनि छ यो, यही हो पक्कै पनि भन्ने सोचेर उसले थपक्कै त्यो बालकलाई कोक्राबाट निकाली। गोपिनी जस्ता कति आइरहेका थिए, आएको गएको कसैले थाहा पाएन। सरक्क निकालेर लुकाएर बाहिर लिएर निक्ली। भगवान श्रीकृष्णले आँखा चिम्लिनु भयो, आँखा हेर्नु भएन, किनभने यो मायावी हो। मैले मायावीको दर्शन मेरो आँखाले गरिरहनु पनि आवश्यकता छैन, त्यो माया हो। यसलाई मैले साह्रै राम्रो हेरेँ भने सायद मलाई दया लाग्न सक्छ, आमाको स्वरूप देख्न सक्छु यसभित्र। म आमाको स्वरूप मैले पाएँ भने यसलाई मार्न बडा गाह्रो छ। त्यसैले गर्दा भगवानले आँखा बन्द गरिदिनु भयो। अनि अगाडि गइसके पछाडि राम्ररी हेरी निरीक्षमाणो जननी यतिष्ठताम, आमाहरू अरू कोही पनि थिएनन्। बाहिर लगेर उसले तस्मिन स्तनम दुर्जर वीर्य मूलवरम घोराङ्कमादाय शिशोर्ददावथ, आफ्नो स्तन उसले पान गराउन लागि काखमा लिएर भगवानले पनि के वास्तै नगरी स्तनपान गर्न लाग्नुभयो। स्तनपान गर्न लाग्नुभयो। भगवानले के सोच्नुभयो भने आमाकै रूपमा त आयो तिमी, अब के गरौँ, मारिहाल्ने मन त थिएन नि, तर मैले छोडिदिएँ, म जस्ता कति बालकलाई मारेर आज कति आमालाई रुवाइरहेकी छौ, अब स्तनपान गर्न दियो, अब म बाहेक अरू कसैलाई पनि तिमीले स्तनपान गराउनु नपरोस्, कहीँ गएर कसैलाई मार्नु नपरोस्, अब बस अब म तिमीलाई मिति पुर्याइदिन्छु भन्ने मनमा नै सोच्नु भगवान्ले। र गाढम कराभ्यम भगवान प्रपीड्यताम तत् प्राणै समम रोष समन्वितम पिबत, बस प्राणै पिइदिनु भयो भगवान्ले। पहिले आत्तिएर कराउँदै थियो, छोड्दे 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 छोड्दे, स मुञ्च मुञ्चाल मिति प्रभासिनी, छोड्दै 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 म मरे छोड्दै, आत्तिएर कराउँदै थिएँ। भगवान्ले के भन्नुभयो के हेर्नुहोस्, आमाकै रूप धारण गरेर आउनुभयो, के गर्नु? फेरि मामा कंसकाबाट आउनुभएको तपाईँ, मैले मामा कंसकाबाट आएका जतिलाई छोड्ने गरेको छैन, छोड्न जान्दिनँ, म समाउन मात्रै जान्दछु, छोड्न त जान्दै जान्दिनँ, समाउन मात्रै जान्दछु। मर्न लागिरहेकी छ, चिच्याइरहेकी छ, छोड्दै छोड्दै भनेर छोड्न जान्दिनँ, केही लाग्छ अब? प्राण रोषम प्राणै समम रोष समन्वितम पिबत, भगवानले प्राणै पिदिनु भयो। विशाल शरीर राक्षसको रूप धारण गरेर राक्षसी भएर ढली धरतीमा विशाल आवाज आयो, ठुलो थर्कमान भयो सबैतिरबाट, सबै मान्छे डराए जस्तो गर्न लागे। शरीर ढलो पोतनाको। याद यति ठुलो वर्णन गरेको छ कि त्यसलाई टुक्रा टुक्रा पारेर जलाउनु पर्ने, सिधै लगेर जलाउन नसकिने शरीर थियो अरे पोतनाको, त्यति ठुलो शरीर थियो। आखिरमा 6 दिनको बालकले त्यत्रो पोतना कसरी मार्नु होला? विचार गरौँ, सामान्य व्यक्ति भए कसैको हिम्मत आउँछ 6 दिनमा? र भगवानलाई परेको समस्या विचार गरौँ, भगवानलाई त त्यस्ता समस्या पर्यो भने हामीलाई समस्या पर्नु त साधारण हो नि। त्यत्रो विशाल समस्यालाई समाधान गर्नुभयो, उडाइदिनु भयो भगवानले। गोविन्दाय नमो नमः भई त्यो गई पार भई। त्यस पछाडि सबैले खोज्न लागे भगवानलाई। खोज्दाखेरि बताए पर बालक कृष्ण कन्हैया त राक्षसनीको छातीमा नाचिरहेका छन्। आमा कुदेर जानुभयो, डराउँदै डराउँदै गएर कृष्णलाई छातीबाट निकालेर लिएर आउनुभयो। अनि आमालाई साह्रै डर लाग्यो। डर लागेर अनि आमाले के गर्नुभयो, गोमूत्रेण स्नापयित्वा पुनर्गो रजसर्वकम बालकलाई गाईको गौँ थापेर ल्याउनु भयो। अनि त्यहाँदेखि साडीको फुर्काले आमाले गौतमा साडीको फुर्को चोप्दै केही लागेको छ भने लागो भागो सबै छोड्दै यो मेरो नानीलाई के लाग्यो, कहाँ लगी, राक्षसीले के गरी, आमा एकदमै प्रार्थना गर्दै भन्नुहुन्छ, डाकिन्यो यातु दानस्थ कुष्माण्डा भका ग्रह भूत प्रेत पिशाचाश्च यक्ष रक्ष विनायका कोटरा रेवती ज्येष्ठा पूतना मातृका दय उन्मादा अपस्मारा देह प्राणेन्द्रिय ध्रुव। बालकलाई असर गर्नेवाला भूत प्रेत पिशाच साकिनी डाकिनी केही लागेको छ भने यो मेरो बालकलाई छोडिदिइहाल। आमाले त्यसरी झारफुक गर्नुभयो। भगवान श्रीकृष्ण हेरिरहनुहुन्छ आमाको मुखमा, हेरेर के सम्झिनुहुन्छ भगवान? भगवान सम्झिनुहुन्छ कि संसारका बालकहरूलाई मेरो नाम मात्रै लिएर झारफुक गर्दाखेरि सबै निको हुन्छन्, मेरो नाम मात्रै लिएर यसो फुक गर्दाखेरि निको हुन्छन्। आज मेरी आमा मलाई नै झारफुक गर्न थाल्नुभयो, अचम्म कस्तो छ। छक्क परेर हाँस्नुहुन्छ भगवान। तर आमालाई त्यो थाहा छैन, आफ्नो त सानो बालक, बालकको
आजदेखि पाले तिमीलाई कतै जान दिन्न, आजदेखि पाले तिमीलाई कतै जान दिन्न।
बोलिए भक्त भगवानको जय, कृष्ण कन्हैया लालको जय, जय जय श्री राधे श्याम, हर हर महादेव।
पिलर यो छ नि, साह्रै राम्रो बन्छ। त्यसलाई फिनिसिङ गर्न लगाएकोले एकदम
अब यो व्यक्तिका पिलर छन् फेरि।
व्यक्तिगत पिलर छ
कसले एउटा पिलर बनाउने, अर्कोले अर्को पिलर बनाउने।
हाम्रो यो पिलर हो नि, हाम्रो ससुराली घरको यो पिलर हो नि, यो पिलर हो।
ए
सरले।
अब त्यो मलाई अगाडि राखिदिनु भनेको छ, त्यही पिलर राखिदिन्छ। यो 15,000 दिएको छ एउटा पिलर बराबर।
छ नि जम्मा कतिवटा पो पिलर छ नि?
यहाँ
पल्लो पनि त लगाइहालेछ त सँगसँगै।
त्यो पाकघर, त्यो त पाकघर त यो अनिवार्य चाहियो नि।
त्यही त
अब हामी यो बाला चतुर्दशीभन्दा अगाडि पाकघर तयारी गर्छौँ।
एकदम होइन, पाकघर पनि चाहियो एकजना गुरुहरूलाई बस्ने पनि एउटा नि, यहाँ पुरानो केही कार्यक्रमहरू हुँदाखेरि बस्नकै लागि एउटा ठ्याक्कै।
ए म भनिदिन्छु ल गुरुहरूलाई, यो हो गद्दा, यहाँ मारवाडी गद्दा हुन्छ।
यहाँ
यहाँ यो एउटा कार्यालय हो, एउटा स्टोर माथिको भनेको मेकअप सेवा गर्ने अझ बिहे पात्रीमा हुँदाखेरि एउटा भनेको चाहिँ विशिष्ट कक्ष भन्छौँ भन्नु छ तल, अनि माथि चाहिँ यो विशिष्ट कक्ष बन्ने भनेको चाहिँ अलिकति
माथिल्लो सबै कुरा राख्ने। यहाँ यो हलै राख्ने हो नि त, पुरानो रुखलाई यहीँ हुन्छ नि त पुरा।
यो मञ्च हो,
त्यही त, यहाँ यो त मन्च हो वार परे
यो वारपारे मञ्च हो। अब यहाँदेखि यता चाहिँ
हलै रहन्छ।
हलै रहन्छ पुरै
त्यही त, पूर्व फर्केको ठ्याक्क हुन्छ।
पूर्व फर्केको हुन्छ।
त्यही हो, हाम्रोमा पत्रीमा पनि त्यस्तै ठ्याक्कै यस्तै बनाएको छ क्या यो, तर यो र हाम्रो पत्रीको अलिक ठुलो छ, यो पत्रीको अलिक सानो छ, नभए त झन्डै झन्डै त उत्रै उत्रै हो नि, पनि विशाल छ, त्यस्तै विशाल छ, हल त एकदमै छ।
विशाल छ,
तर जे होस् राम्रो पनि यो ठुलो, यो 5 सुते रडको छ नि त यो पुरै पिलरहरू
10वटा रड
पण्डित गुरु केवल कृष्ण अधिकारी विश्वनाथ बाबा विश्वनाथ मन्दिर र यस परिसरको अवलोकन गर्नु।
5 सुते।
यो 12।
यो 12 फिट
12 फुट हाम्रो माथिको यत्तिकै
जम्मा अहिले त 13 फिट छ।
10 फुट 13।
भक्तवत्सल भगवानको, सियावर रामचन्द्र भगवानको, आनन्द कन्द भगवानको जय जय श्री राधे। श्री परमात्मने नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। राधा साध्यं साधनं यस्य राधा मन्त्रो राधा मन्त्रदात्रीं च राधा सर्वं राधा जीवनं यस्य राधा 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 भाति किं तस्य शेषम्। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। परम मंगलमय परम करुणामय कारण करुणाका खानी पीताम्बरधारी नटवरेश्वर भगवान श्री कृष्णचन्द्रका पतित पावन यस श्रवण गर्नका लागि समुपस्थित हुनुभएका मेरा अनन्य भावमय पिताहरू, भावमयी माताहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, विभिन्न भजन कीर्तन मण्डलीबाट पाल्नुभएका कीर्तन मण्डलीका पदाधिकारीज्यूहरू, यस पुराणलाई आयोजना गर्नुहुने समस्त आयोजकज्यूहरू लगायत समस्त धर्मानुरागी सज्जनवृन्द, श्रीमद्भागवत सप्ताह पारायण ज्ञान महायज्ञको पाँचौँ दिवसको सायंकालीन तेस्रो सत्रको महात्मकालीन समयमा हामी उपस्थित छौँ। हामीले महात्म्यको तेस्रो अध्यायसम्मको पाठ कथा श्रवण गरेका छौँ हिजो, र आज श्रवण गर्नाले के के शुद्ध हुन्छन् यो सबै कुराहरू बताइदिनुहोस्। लोकलाई हित गर्ने कुरालाई विचार गरेर सम्पूर्ण कुराको ज्ञान मलाई दिनुहोस् भनेपछि अनि यहाँ ऋषि कुमारहरूले बताउनुहुन्छ, हे मानव पापकृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगा क्रोधाग्निदग्धा कुटिलाष्ट कामिना सप्ताह यज्ञेन कलौ पुनन्ति ते। हे मानव पापकृतस्तु सर्वदा, जो व्यक्ति सधैँ सधैँ पापैमा मात्रै लागिरहेका छन्, सदा दुराचार रता विमार्गगा, सदा दुराचारमा लागेका छन्, कुमार्गमा लागेका छन्, क्रोधका अग्निले दग्ध भएका छन्, कुटिल स्वभाव भएका छन्, कामनाले भरिएका छन्, त्यस्ता व्यक्तिले पनि ध्यान दिएर यो भागवतको सप्ताहका विधानले श्रवण गरेर अब नराम्रा काम कहिल्यै गर्दिन भन्छन् भने कलौ पुनन्ति ते, तिनीहरू पनि पवित्र हुन्छन्। सत्येन हीना मातृपितृदूषका, सत्यले रहित भएका, माता पितालाई कहिले सधैँ दोष गर्ने भएका, क्रूर स्वभाव भएका, पिशाच स्वभाव भएका, त्यस्ता निर्दय जो दयाले रहित भएका अनि आफ्नै मात्रै पेट भर्नका लागि सधैँ लागि पर्नेवाला, यस्ता यस्ता महान व्यक्तिहरूले पनि यदि पुराण श्रवण गरेर अब हामी नराम्रो कर्म गर्दैनौँ भनेर तिनीहरूले आफ्ना नराम्रा कुकर्मलाई त्यागिदिन्छन् भने तिनीहरू पनि यो कथाका प्रभावले पवित्र हुनेछन् कलियुगमा। यति यो पनि बताइएको छ। त्यस्तै विषयमा एउटा उदाहरण दिएको छ। उदाहरण कस्तो छ त्यो सुनौ। अर्थै कीर्तयिष्यामि इतिहासम पुरातनम। यो एउटा पुरानो इतिहास हो जसलाई श्रवण गर्नाले पाप हानि प्रजा हेते पाप नष्ट भएर जान्छ। तुङ्गभद्र नाम गरेका नदीका किनारमा एकजना आत्मदेव नाम गरेका ब्राह्मण बस्ने गर्नुहुन्थ्यो। वेद पुराणहरूले श्रुति स्मृतिले उनी सम्पन्न हुनुहुन्थ्यो र यिनको नाम आत्मदेव थियो। यिनकी पत्नीको नाम थियो धुन्धुली। धुन्धुली यिनको स्वभावै अलिक खराब थियो। यी कस्ता स्वभावकी थिइन्? लोकवार्ता रता, लोकवार्ता लोक निन्दामा सधैँ सधैँ लाग्ने गर्दथिन्। अर्काका कुरा गर्ने, अर्काको निन्दा गर्ने, पल्ला घरका कुरा लगेर माथिल्ला घरमा सुनाइदिने, अर्कोतिरका कुरा लगेर पल्ला घरमा सुनाइदिने। दुवैतिरका व्यक्तिहरू जब झगडा गर्न थाल्छन् अनि मात्रै उनलाई खान रुच्थ्यो, नभए खानै नरुच्ने। यो स्वभावकी थिइन् धुन्धुली। यिनीहरूको एउटा समस्या थियो, न पुत्र नापि वा पुत्री ततश्चिन्तातुरो भृशम। धन सम्पत्तिको केहीको कमी थिएन, तर तिनको न त छोरो थियो न त छोरी थिए। त्यसैले आत्मदेव बडा चिन्तित भएका थिए। पत्नीको बानी त्यस्तो छ। पहिले पहिले त यिनको स्वभाव नजानिन्जेल सबैले यिनका कुरा सुनेर झगडा गरे, झगडा लगाए। तर पछाडि हुँदै गएपछि यिनका कुराको विश्वास गर्न छोडे। अनि आएर आत्मदेवलाई नै भन्न थाले, तपाईँकी श्रीमतीले यस्तो गर्नाले हाम्रो झगडा भयो, सबै गाउँलाई भाँड्ने त तपाईँकी श्रीमती पो रहेछ नि त भनेर सबैले आएर सुनाउन लागे यिनलाई। यो सुनाएपछि उनलाई पत्नी श्रीमतीलाई धुन्धुलीलाई केही भन्नु नहुने, केही भनौँ कि त रिसले आफ्नो व्यवहार कामलाई नै छोड्छिन् जस्तो अवस्था बनाउने। घरको यो व्यवस्था भएपछि यिनलाई घरमा बस्न पटक्कै मन लागेन। अलिकति घर परिवारमा व्यवहार मिलेन भने, परिवारका व्यवहारमा अलिकति खल्लोपना आउन थाल्यो भने परिवारमा शान्ति कहिल्यै पनि हुँदैन। यही भयो यिनलाई बस्न मन लागेन, न छोरो छ न छोरी छन्, श्रीमतीको व्यवहार यस्तो छ, दुईजनाको परिवार छ, घरमा के गरेर बस्ने। साह्रै पिरो लिएर यिनी एक दिन मर्नका लागि भनेर वनतिर लागे। एकदा स द्विजो दुःखात् गृहं त्यक्त्वा वनं गतः, घरलाई छोडेर वनमा गए। तर वनमा गएर पनि चारैतिर भौतारिए, कसरी मर्ने, मर्न पनि निकै गाह्रो रहेछ। पानी साह्रै प्यास लाग्यो, घुम्दा घुम्दै पानीको खोजी गर्न थाले। हुन त आखिरी मर्नै थियो, त्यसैले पनि त मर्थ्यो होला नि, तर मर्न त्यति सजिलो जस्तो छैन, अति गाह्रो यिनलाई भयो। खोज्दै खोज्दै गए, पानी भएको ठाउँमा पुगेर पानी पिए। पानी पिए, कलकल बगिरहेको थियो पानी, कति आनन्दको शीतल जल थियो। सडकका पानी पिएर किनारमा बसे उनी, टाउकामा हात लगाएर बसिरहेका थिए। त्यत्तिकैमा एकजना सन्यासी आइपुगे त्यहाँ। मुहूर्तादपि तत्रैव सन्यासी कश्चित् आगतः, कोही सन्यासी आए अनि सोधे आत्मदेवलाई, कथम रोदसी विप्रत्वं काते चिन्ता बलियसी, किन रुँदैछौ ब्राह्मणदेव, के चिन्ता पर्यो तिमीलाई, के को समस्या भएर रुँदैछौ? यसरी सोद्धाखेरि अनि आत्मदेवले भने, किम ब्रवीमि दृश्य दुःखम पूर्व पापेन संचितम, पूर्व जन्मको कमाई त होला नि, म कसरी बताउँ तपाईँलाई, पूर्व जन्मका सञ्चित पापका कारणले गर्दा आज दुःख भोगिरहेको छु। मैले दिएको अन्नदानहरू पनि देवता पितृहरूले पनि खुसी भएर लिँदैनन्, खुसी भएर खाइदिँदैनन्। छैन। यो मया रोपितो वृक्ष सोपि बन्ध्यात्वमाश्रयेत्, मैले मेरा हातले रोपेको वृक्ष पनि वृक्षमा पनि फल लाग्दैन। पालेते मया धेनु सा बन्ध्या सर्वथा भवेत्, मैले पालेको गाई पनि जहिले जहिले त्यसबाट पनि बाछाहरू हुँदैन। म जस्तो अभागीले बाँच्नुभन्दा त मर्नु नै निको भनेर म यहाँ प्राण त्याग्नलाई आएको हुँ। तर आज तपाईँसँग मेरो कसले मेरो दुःखलाई नाश गरिदिएला? को मे दुःखम व्यपोहरेत्, मेरो दुःखलाई कसले हटाइदिएला? प्राणम त्यजामि दुःखेन हा कष्टम मम संस्थितम, बरु प्राणै पनि निक्लेर जाँदैन मेरो, यो कष्ट कहिलेसम्म सहनु मैले? त्यस्तै गर्दै बार बार रुन थाले आत्मदेव। त्यतिकैमा गोकर्ण घुम्दै गएका थिए, उनी फर्केर आए। गोकर्ण घुम्दै गएका फर्केर आएर पिताजीलाई भन्न लागे, असार खलु संसारो दुःख रूपी विमोहक, सुत कस्य धनम कस्य स्नेहन स्नेहवान चलते निशम। हेर्नुहोस् पिताजी, असार खलु संसारे, यो संसार रूपी सागर भनेको असार हो। यहाँ कसैले कसैको सहारा दिनेवाला कोही पनि छैन। सम्पत्तिमा सबैको भाइ भाइ होइन्छ, विपत्तिमा कसैले कसैलाई साथ दिँदैन। सम्पत्ति भए सबै आफन्तै आफन्त निहुरिँदै आउँछन्। सम्पत्ति सकिएका दिन चराचुरुङ्गी पनि आफ्नो घरका छेउमा कराइदिँदैन। कति गाह्रो कुरो छ। यो अवस्था भयो, अब मेरो उपाय केही पनि छैन, अब कहाँ जाने? तपाईँको जुन कुरा हो, तपाईँले अहिले छोरा लागि कसका छोरा, छोरो को, के का लागि छोरा चाहिए, अनि परिवार के का लागि तपाईँलाई चाहियो, यी सबै कुरालाई छोडिदिनु, झुटो हो यो संसार भन्ने कुरा। असार खलु संसार हो, दुःख रूपी विमोह यो दुःखको खाडल हो। यो यस खाडलमा प्रवेश गरेपछि बाहिर निस्किन कहिल्यै सकिँदैन। जति भने पनि चित्त बुझाउने ठाउँ पाइँदैन पिताजी। न च इन्द्रस्य सुखम किञ्चित न सुखम चक्रवर्तिन सुखमस्तु विरक्तस्य मुनिर एकान्त जीविन। इन्द्रलाई पनि सुख छैन, चक्रवर्ती राजालाई पनि सुख छैन, ब्रह्मालाई पनि सुख छैन। सबैले अर्काको सुख मात्रै देखेका हुन्छन्, आफूलाई सुख भएको सम्झिँदैनन्। हामी के सम्झिन्छौँ, कसरी बुझौँ त यसलाई? हामी यहाँ सिजुवामा छौँ अहिले, उर्लाबारीमा बसेका त धेरै सुखी होला होइन, बडा बडा घर बनाएका छन्, बडा बजारमा बसेका छन्। आनन्द उर्लाबारीमा बसेकालाई हामी आनन्द देख्छौँ यहाँभन्दा। विराटनगरमा बसेकालाई हामीले आनन्द जस्तो लाग्छ। आखिरमा उर्लाबारीमा बसेकाले आफूलाई आनन्द मानेका छन् कि छैनन् त? उनीहरूले के सोचेका होला? इटलीमा बस्ने चाहिँ बडा आनन्दमा बसेका होला हो, त्यहाँ चाहिँ सबैभन्दा केन्द्र पनि पर्छ। या त विराटनगरमा बसेका सुखले बसेका होला, सन्तोकमा होला उनीहरू चाहिँ। अनि विराटनगरमा बस्ने चाहिँ के सोचेका होलान् त? इटलीमा विराटनगरमा बस्ने होइन, यहाँभन्दा सुख त काठमाडौँमा बस्ने कति सुख छ नि त नि, उहाँका बडा सुखी होलान्। काठमाडौँतिर सुख देखिन्छ। हामी काठमाडौँमा बसेकालाई सिजुवामा सुख छ भन्ने सम्झिन्छ? कहाँ? अमेरिका, लन्डन, न्युयोर्क, बडा बडा अस्ट्रेलिया, विदेशमा गएपछि त्यहाँ चाहिँ सुखी बसेका होलान्। आखिर त्यहाँ बसेकालाई पनि सुख छैन, जहाँ गए पनि। त्यसैले भनिन्छ नि, बर्मा गयो कर्मसँगै, नेपाल गयो कपालसँगै, बर्मा गयो कर्मसँगै, जहाँ गए पनि आफ्नो कर्म आफैसँग छ। कर्मको फल जहाँ बसे पनि हामीले आफ्नो कर्मको फल खाने हो। राम्रो मिठो कर्म, राम्रो कर्म गरेको छ भने यहाँ पनि सुख छ हामीलाई। अर्कालाई दुःख दिएको छ, सताएको छ भने पर्तिर हिँड्दा पनि कहीँ खसा खुसुक गर्यो भने कोनी बत्तै पो बसिया छ कि हो। त्यसैले डर सरिरहन्छ। हामीले कर्ममा भर पर्नुपर्छ। राम्रा कर्म गरेको छ भने सबैतिर सुख छ। त्यही कुरा छ यहाँ। इन्द्रलाई सुख भएको होला भन्ने लाग्छ होला, इन्द्रलाई पनि सुख छैन, महेन्द्रलाई पनि सुख छैन, चक्रवर्ती राजालाई पनि सुख छैन, ब्रह्मालाई पनि, ब्रह्मा भन्छन् होला माथि विष्णु कति सुखी होलान्। त्यसै अर्कालाई अर्कालाई सुख सम्झिन्छन्, तर वास्तवमा सुख भनेको विरक्तमा रहेका वैरागीहरूलाई, जसको न घर छ, न द्वार छ, न कसैको केही छ, न कसैसँग लिनु छ, न दिनु छ। पिताजी सबैभन्दा सुख त त्यही मात्रै हो। यहाँ घरमा बसी बसी सुख पाइन्छ भन्ने कुरा सपनामा पनि नसोच्नुहोस् र बरु जानुहोस् तपाईँले। अस्ति माम सरोदिरे विमताम त्यजत्वं माया जाया सतादि सुतादि सुसदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य राग रसिको भवभक्तिनिष्ठा। देहस्ति मांस रुधिरे विमतां त्यजत्वं। यो शरीर भनेको त हड्डी मासु र खुनले बनेको हो। यो हाडहरूका सुन्दर खम्बा, यो हाडहरूको सुन्दर खम्बाले बनेको यो शरीर हो। मासु रगत र हड्डीहरूले बनेको शरीर एक दिन अवश्य नासिन्छ, यसको कुनै पनि स्थिरता छैन। न त कुनै हड्डीले काम दिन्छ मरिसकेपछि, न कुनै छालाले मासुले केहीले पनि काम दिँदैन। मान्छेको त्यति काम नदिने अवस्थाको हुन्छ पछि। गाई बस्तुको बरु मरेर जाँदाखेरि त्यो शरीरले केही काम दिन्छ। हामी त्यस्तो अवस्थामा पुग्छौँ। अहिले मात्रै हाम्रो लागि रत्न छ यो शरीर, मरेका दिन के हुन्छ? यो त लास हुन्छ पिताजी, लास। न त छोराले त्यतिखेर काम दिन्छ, न छोरीले काम दिन्छ, न कसैले साथ दिन्छ। आखिरीमा जाने कहाँ होला त? जाने कहाँ होला थाहा छ कसैलाई? अनि त्यति अदृश्य अवस्थामा पुगिन्छ, त्यति बेठेगान रहितको हुन्छ। अहिले प्रत्येकको हातमा मोबाइल छ। एउटा मोबाइल त लिएर गयो भने नि है, त्यो लिएर जान पाइन्छ त? त्यो पनि जाइँदैन। भने खोइ त कहाँ छन् त? सबैको नाम निशान मेटिँदै जान्छ।
तपाईँ हाम्रो पनि त्यही हो पालो। अहिले हात हातमा मोबाइल सबैको, एकछिन बुबा आमासँग गफ गर्न पाइएन भने।
प्रभुजीको सम्झेर गुना, प्रभुजीको सम्झेर गुना, घरि घरि लाग्छ यो मन रुना, मेरो प्रभु देऊ न दर्शन। नैनबाट आँसु धारा लागे वर्षना, नैनबाट आँसु धारा लागे वर्षना। दुनियाँमा को छ र मेरो, दुनियाँमा को छ र मेरो, यो वैभव न तेरो न मेरो, मेरो प्रभु देऊ न दर्शन। नैनबाट आँसु धारा लागे वर्षना। दुनियाँमा को छ र मेरो, दुनियाँमा को छ र मेरो, यो वैभव न तेरो न मेरो, मेरो प्रभु देऊ न दर्शन। नैनबाट आँसु धारा लागे वर्षना, नैनबाट आँसु धारा लागे वर्षना। प्रभुजीको सम्झेर गुना, प्रभुजीको सम्झेर गुना, घरि घरि लाग्छ यो मन रुना, मेरो प्रभु देऊ न दर्शन। नैनबाट आँसु धारा लागे वर्षना, नैनबाट आँसु धारा लागे वर्षना। माता पिता बन्धु र सखीजन, माता पिता बन्धु र सखीजन, खाने हजुर सुम्पिए मेरो मन, मेरो प्रभु देऊ न दर्शन। माता पिता बन्धु र सखीजन, माता पिता बन्धु र सखीजन, खाने हजुर सुम्पिए मेरो मन, मेरो प्रभु देऊ न दर्शन। नैनबाट आँसु धारा लागे वर्षना, नैनबाट आँसु धारा लागे वर्षना। प्रभुजीको सम्झेर गुना, कति सुहाउने, हातमा बम्सी शिरमा मुकुट कति सुहाउने। आउन कृष्णजीले हामीलाई सुनाइदेऊ